ल हामी चाहिँ यहाँ हिजो भाइले ल्याइरहेको, अब लोड पुऱ्याउनु जाने। वेदर चाहिँ एकदम फाइन छ होइन आज चाहिँ। यहाँसम्म दाजुले ल्याइदिनु भयो। अब चाहिँ यहाँबाट चाहिँ लोड लिएर चाहिँ याङ जानुपर्ने। ल हामी चाहिँ हिँडेको गाडी साडी घुमाएर। एकदम आज के भन्छ वेदरै ठिक यस्तो भइरहेछ कि पानी बिहानै राति पनि परेको, बाटो चाहिँ कस्तो छ थाहा छैन। अब चाहिँ यहाँको बाटो छिर्यो, यो चाहिँ डाउट लाग्दो छ। उपर पहिरो पनि छ, यो चिप्लो बाटो पनि छ। बाटो चाहिँ छ कि छैन। लोड चाहिँ झार्नु जाँदैछ हामीहरू। फेरि बिहान बिहानै पानी एकदम ज्यादा पऱ्यो कि।
त्यो झाडै लानु पऱ्यो त अन्त उयो
फाइनल्ली हेरौँ बाटो कस्तो छ। आइपुग्न आँट्यो हामी चाहिँ।
मान्छे अलिक उयो नै रहेछ।
यो गाडी फसियो, चढ्नै मान्दैन। सो क्या करना परेगा, तो देखना परेगा कहाँ से गाडी जाता है। समस्या यही छ है। अब यो पुल बनाउने बेला भयो नि, चढ्दैन है गाडी। यति आइपुगेर चढेन, अब यति मात्रै छ, चढ्दैन। यस्तो कति पनि उकालो छैन, कति पनि केही छैन, चढ्दै चढ्दैन गाडी हिलोले गर्दा। बिहानै आएको 6:30मा आइपुगेको, गाडी नचढेर चाहिँ यस्तो बिजोग भयो कि के। एक मुठी लगा फेरि चढ्नुपर्छ, एक मुठी लगा चढ्नुपर्छ। ल सक्दैन रहेछ। फेरि तल्लोपट्टि पनि त्यति नै लगा, त्यति नै लगा, अब चढ्छ। अब त्यति नै लगा त चढ्छ। म त्यहाँ माथिदेखि फेटेटै त बिजोग चाहिँ यस्तो छ, माटो चिप्लोले गर्दा एक सुत एक सुत चढ्दै यहाँ पुग्न आँट्यो। अब पछाडि हाल भाइ, पछाडि। ए हो त्यसरी हाल ल, म हिँड्छु फेरि। ल म हिँडेको ल फेरि। ल फेरि लगा, पुग्न आँट्यो। परेर त्यस्तो बिजोग भयो। फेरि चढ्छु ल, फेरि लगा, अब चढ्छ। स्याहारेर छार्छ अलि माथिसम्म, अब चढ्छ। अब अलि एक कदम चढ्छ, अलिअलि लगा फेरि पुग्दैन है। हाल अलिकति गएको ल, चढ्छु ल। नचढेको हेर्नु नि, नचढेको हेर्नु नि, नचढेको। आमामामामा यस्तो बिजोग भएर निक्ल्यो कि थाहा। गाडी फसेर चर्ती कला कस्तो बिजोगले। फाइनल्ली अब आइपुग्यो, अब अनलोड गरेर जानुपर्छ। गाडीको हालत यस्तो छ, बाटो यस्तो छ, बहुत मुस्किलले आयो, बहुत मुस्किलले यति दुःख गरेर चढाइयो। अब लोड झारेर चाहिँ फर्किनुपर्छ। यसलाई चाहिँ छोच्चा पनि गर्थ्यो, पानीले पकाउँदैन। कम्ती चाहिँ राम्रो भएको छैन हेर्नु नि तपाईँ। स्पेस पनि कस्तो दामी दामी भएछ, ब्याटहरू राख्ने हो, कत्रो कत्रो भएछ ब्याटहरू, सुहाउने भएछ खिड्कीहरू पनि चटक्कै। सबै ब्याट यता गोद्रेज सोद्रेज यतातिर राख्दा पनि भयो सनक्कै पाराले। खिड्कीले दामी सुहाएछ हौ घरलाई त, ठुल्ठुलो खिड्की। मलाई यहाँ सबैभन्दा मन परेको चाहिँ यो हल हो। तपाईँको यो हल चाहिँ एकदमै राम्रो छ। यहाँ किचन पाकिबस्छ खानाहरू, स्टोर ठिक्कै यहाँ पानीको बस्ने जग्गाहरू, अन्त कोही टिभी हेर्ने हेरिबस्छ, यहाँनिर डाइनिङ टेबलहरू बस्छ। दामी भएको छ यो चाहिँ। यो चाहिँ म मनमा सोचिबस्छु, यो चाहिँ हल चाहिँ यति दामी भएको छ। यो बलुवा चाहिँ अलिकति उभारेर लिएर गएको, किन बाटोमा चढ्दैन, त्यसले गर्दाखेरि यहाँ छोपछाप पनि भयो। लोडसोड झारे पनि फर्केको, अगाडि बलुवा झरेर पानी खोज्दै हिँडेको, केही देख्दैन, बलुवा झरेर बल्ल बल्ल झारेर फर्क्यौँ। अब लु चारखोला आइपुग्यो। गएर चाहिँ मेरो चाहिँ नानीको सुईको लागि पनि एकछिन माथि सेन्टर आउनु पर्ने छ। भाइ गल्यो भन्छ बिहानै, कामै खतरा नि त गाडी फसेर। आइपुग्यौँ। साइली नानी बुबु दिँदैछ क्या हौ, खानापिना खाइदिउँ गलेर हत्तु। ला भाइ सुई जानुपर्छ त, अब आज न्यान्ने गर्नुपर्छ है। लो नानीको सुई, भाउजूहरू पछाडि हुनुहुन्छ, नानी सुत्यो सुई।
सुत्यो नानी त।
तिनजना हामीहरू आएको, हाम्रो सेन्टर चाहिँ आइपुग्न आँट्यो।
आज लास्ट सुई रहेछ मेरो नानीको त।
ए हो, अब एकैचोटि 2 वर्षमा,
अब 9 महिना।
ए 9 महिना, ए सही हो। ल हाम्रो लु आयो सेन्टर। लु सुई हान्या हो भाइलाई फेरि अब आज चाहिँ सुताइ हुँदैन, के गर्ने, बहिनीलाई पनि हाल्यो।
बहिनी त सुत्छ मजाले।
भाइले सुई ल
सुतेको नि यो
भरे त सुत्दैन नि भाइ।
मिलाएर हाल्नु सुतेको नबोलाउनु।
सुई मान्या हेर्नु, मान्या मान्या बहिनी, उयो मान्या, उयो हाम्रो भाइ जति देख्छ।
कस्तो आँखाले हेरिरहेको रहेछ। कुन्नि हौ?
हाम्रो भाइ त बेलुका पो सुत उयो गर्छ त। मान्या ओइ भाइ उठेछ त भाइ, अब भाइ त सुत्दैन आज त, बामा दुःख पाउँछ, बोकेर कुदाउनु पर्छ।
3 महिनाको चाहिँ कतिवटा लगाइदिँदो रहेछ? 3।
आज अब बोकाइ सुरु भयो नि, अहिले त छ्याप्पै बस्छ, घरमा पुगेपछि त चलाउनु हुँदैन। सुई हानेर हामी आइपुग्न आँट्यौँ। सिम्बीहरू पनि यत्रो यत्रो भएछ, भ्याइ नभ्याइ भएर आउनु भ्याएको थिएन। माछालाई चारो हालिदिइहालेँ। यहाँ चाहिँ ऊ काकाले घाँस काटिदिनु भयो। आउनु नपाएर हेर्नु नपाएर यो यत्तिकै भयो, कामले गर्दा चाहिँ यति बिजी हुन्छ कि के गर्ने अब, यस्तै छ जिन्दगानी दर्पण छ। यहाँ खाना बनाएको बनाएकै छ कि माथि घर हेर्नु जाउँ न कति भयो भनेर भनेको ट्याक्कैमा सानो भयो अरे, सानो भयो।
अघि मैले हेरेर आएको ल, म एक राउन्ड घुमेर पनि आएको।
लु हिँड त हेर्नु, उसलाई देखाउनु लगेको कि उसले सानो भयो भन्दैछ कि। मिस्त्री फेरि हामी लेभलको सबैजना। यो आज परेको प्लम। लु काम कम्प्लिट हुन आँटेको छ है। आज प्लम कम्प्लिट गरियौँ, अब चाहिँ लेभल भयो। यो हेर, यो छ नि, यो भित्ता यो भित्ता ऊ माथिसम्म हो नि त, माथि उठाउँछ नि पोस्ट, यहीँ त यत्रो भयो, सानो छ। ल हेर के भयो। काम सकेर भाइसँग खेलेको, भाइ ऊ आफ्नै धुनमा छ, लात चढाएर दाँत चढाएको हेर्नु, दाँत चढाएको मात्रै हेर्नु न आपालाई। के हो पारा ए भाइ, के हो पारा यस्तो खुट्टा मलाई माथि चढाएको। भिडियो हेरेको हेरे गर्छ। फोनहरू हामीले चलायो भने चाहिँ नि जता ऊ यतै फर्किरहेको छ, जता चलायो त्यतै ऊ यतै फर्किसकेको छ। ऊ खुट्टा उतै जान्छ, ऊ होइन छिटै नै भिडियो बनाउँछ क्या भाइले पनि, यतै फर्किहाल्छ। आची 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 खोइ हेलो भन्नु, हाई भन्नु, हाँस्ने अनि हाहा गर्ने, हाहा गर्ने, हाहा हाहा, यो देखाउनु हुँदैन, हाहा गर्नु नि भाइ, हाहा गर्नु नि, हाहा गर्नु नि। आची आची खुट्टाले यहाँ चाहिँ हेर्नु नि, खुट्टा चढाएर। बेलुकाको टाइम पास भाइसँग अब एकछिन रेस्ट गर्ने टाइम। लु भाइ र म चाहिँ खेल्दैछ, मम्मी बिजी छ। सो अब यो भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। होप तपाईँलाई यो भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला। Thank you so much सबैजनालाई यति ज्यादा माया दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजना। बाई।